जय मसीह। र सदा जस्तै कार्यक्रमको साथमा म कार्यक्रम प्रस्तोता सुमन श्रेष्ठ उपस्थित भएको छु। हामीले एकजना विशेष अतिथिलाई लिएर आएका छौँ। विशेष अतिथि यस अर्थमा जो चाहिँ करिब 1.5 दशकभन्दा लामो समयदेखि नेपाली क्रिस्चियन जगतमा विभिन्न क्षेत्रहरूमा रहेर पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ। अनि आज हामी उहाँसँग पास्टरीय सेवकाईसँग रहेका चुनौतीहरू, अवसरहरू, उहाँले अनुभव गर्नुभएका विभिन्न घटना परिघटना, रमाइलो, तितो, मिठो सबै किसिमका परिस्थितिहरूलाई आजको कार्यक्रममा हामी उहाँसँग छलफल गर्छौँ। ढिला नगरिकन म उहाँको परिचय दिन्छु। उहाँ हुनुहुन्छ बेतसालोम मण्डलीका, बेतसालोम सङ्गति लुबुका पास्टर, जो चाहिँ विभिन्न बेतसालोम मण्डलीका विभिन्न ठाउँहरूमा, विभिन्न मण्डलीहरूमा रहेर सेवा गरिसक्नु भएको छ। हाल ललितपुर जिल्लाको लुबुमा सेवारत हुनुहुन्छ। बेतसालोम मण्डली लुबुका पास्टर हरिचन्द्र श्रेष्ठ हामीसँग हुनुहुन्छ। हामी आजको कार्यक्रममा उहाँसँग कुराकानी गरौँ। जय मसीह।
जय मसीह।
पछिल्लो दिन के गरी बित्दैछ यहाँको? कार्यक्रमको सुरुवात यहीँबाट गर्न चाहेँ मैले।
पछिल्लो समय अब अहिले सेवा सङ्गतिबाटै बितिरहेको छ, सेवा सङ्गति भइरहेको छ।
हजुर।
एउटा नयाँ जागृति आएको छ। अहिले नेपालमा पनि नयाँ नयाँ जागृति आएको छ।
हजुर।
अनि एउटा नयाँ विश्वासीहरू बढ्दो क्रम अनि वृद्धि हुने क्रम अहिले नेपालभरि नै देखिरहेको छ। हाम्रो मण्डलीमा पनि त्यही केही हदसम्म नयाँ अनुहारहरू हामी देख्ने मौका पाएका छौँ।
हजुर।
अनि सेवा उनीहरूकै माझमा अहिले सेवा गर्दैछौँ।
हजुरले एउटा शब्दको प्रयोग गर्नुभयो, नयाँ जागृतिहरू आउँदैछ मण्डलीमा भनेर। तर धेरैजना यो जुन के भन्छ पवित्र आत्माको सेवाकाई गर्ने भन्नेहरूले चाहिँ नेपालमा जागृति छैन, पवित्र आत्माको अभिषेक छैन भनिराखेको छ नि। हजुरले चाहिँ कुन अर्थमा भन्नुभयो नयाँ नयाँ जागृतिहरू आइराखेको छ भने अलिकति बुझाइदिनुहोस् न।
अब कतिपटक देखिने क्रममा चाहिँ अब पवित्र आत्मालाई चाहिँ अलिक बढी जोड दिएर होइन, अब उफ्रिने, नाच्ने, चिच्याउने, कराउने मात्रै जागृति भनेर सम्झिन्छ होइन।
हजुर।
त्यस कारणले अरू मण्डलीहरूमा चाहिँ अब जागृति छैन भन्ने कुराहरू त्यो प्रकारले हेरेको होला। तर जागृति भन्नाले यो हुन्छ कि जो मानिसहरू अब प्रभुमा अगाडि बढ्छ, प्रभुमा तृष्णा लिएर अगाडि बढ्छ, आज्ञाकारी हुन्छ, नयाँ मानिसहरू प्रभुमा आउन थाल्छ, त्यहाँ चाहिँ खुसी हुन्छ, आनन्द हुन्छ, एउटा एक प्रकारको छुट्टै त्यो आत्मिक वातावरण बन्छ क्या मण्डलीमा।
हजुर।
म त्यो कुरालाई चाहिँ म जागृति मान्दछु।
हजुर।
खालि उफ्रिने र कराउने र चिच्याउने मात्रै होइन,
हजुर। यो हजुर।
मान्छेको जीवनलाई परिवर्तन भएको कुराहरू होइन, वास्तविकमा परिवर्तन भएको कुराहरू देख्नु पर्यो, त्यो कुराहरू हो के।
हजुर। अब सेवकाईकै कुरा भएको भएर मैले हजुरलाई जान्न चाहेको, अहिले हामीले अनुभव गरिराखेको मण्डलीहरूले अथवा हजुरहरूले पनि अनुभव गरिराख्नु भएको कुरा के छ भने प्रोटेस्टेन्ट मण्डलीहरू जुन छ, क्याथोलिकभन्दा बाहेक जुन प्रोटेस्ट भएर आएको प्रोटेस्टेन्ट मण्डलीहरू छ, यसमा पनि विभिन्न धारहरू बने, विभिन्न डिनोमिनेसनहरू बने। त्यसमा पनि अहिले दुईवटा विशेष धारहरू बनेको छ। एउटाले पवित्र आत्मालाई बढी जोड दिने, अन्य भाषालाई, चङ्गाईलाई, अगमबाणीलाई बढी जोड दिन्छ भने एउटा समूहले त्यसलाई अलिक कम जोड दिएको जस्तो, अलिक कम महत्त्व दिएको जस्तो देखिन्छ। यो आपसमा विभिन्न किसिमका द्वन्द्वहरू, बनावनहरू हामी पटक पटक देखिरहेछौँ। यस्तो कुराहरूले तपाईँको मण्डलीमा के कतिको असर पारेको छ अहिलेको समयमा चाहिँ?
यो अब पिता, पुत्र र पवित्र आत्मा एक परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ होइन।
तीन स्वरूपमा। हजुर।
अनि यो तीन व्यक्तित्वमा हुनुहुन्छ। पहिलो परमेश्वर होइन, पुत्र येशू ख्रीष्ट आउनुभयो र पवित्र आत्मा अहिले हुनुहुन्छ।
हजुर।
अहिले संसारभरि पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा मण्डलीमा हुनुहुन्छ, त पवित्र आत्मा हामीसँग हुनुहुन्छ। पवित्र आत्मालाई हामीले चाहिँ अब पवित्र आत्मा र येशू ख्रीष्ट र परमेश्वर बराबरी लेभलमा हुनुहुन्छ, घटीकमी गर्नु मिलेन यसलाई, बराबरी लेभलमा एउटै परमेश्वरको रूपमा हामीले लिनु पर्यो।
हजुर।
र अब कति मण्डलीहरूले तपाईँलाई अहिले भने जस्तै विवादका कुराहरू छन्। अन्य भाषा बोल्यो भने पवित्र आत्मा आयो भन्छन्, अनि अन्य भाषा नबोल्ने चाहिँ पवित्र आत्मा छैन भनेर भन्छन्। यो गलत हो, यो एक प्रकारको गलत झुटा शिक्षा भन्न मिल्छ।
हजुर।
किनभने पवित्र आत्मा जब येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ, विश्वास गर्छ, त्यो बेला नै पवित्र आत्मा आइसक्नु भएको छ।
हजुर।
पवित्र आत्मा हुनुहुन्छ, हरेकसँग हुनुहुन्छ।
हजुर।
अन्य भाषा बोलेर मात्रै पवित्र आत्मा होइन, होइन। त्यो समयमा अन्य भाषा अब बाइबलमा हामी हेऱ्यौँ भने अन्य अब कर्नेलियसको समयमा होइन, त्यो बेलामा विश्वास गरेको बेला अन्य भाषा बोल्यो, अनि त्यो अन्य भाषा चाहिँ अन्य जातिहरूलाई होइन, अन्य अरू मानिसहरूलाई जो विश्वास नगर्ने मानिसहरूलाई चाहिँ एउटा उनीहरूले पनि पवित्र आत्मा पाए भनेर एउटा चिन्हको रूपमा देखाएको हो।
हजुर। हजुर।
तर अहिले आएर चाहिँ अब त्यो देखाउन आवश्यक छैन। पवित्र आत्मा यसलाई ग्रहण गरेपछि आउँछ, उसको जीवन परिवर्तन हुन्छ होइन, उसको जीवनमा चाहिँ अब परमेश्वरप्रतिको प्रेम हुन्छ। त्यस कारणले गर्दाखेरि अन्य भाषा बोले पनि नबोले पनि पवित्र आत्मा येशूमा विश्वास गर्ने अवस्थामा हुन्छ।
यसले हजुर,
यसलाई विवाद गर्ने कुराहरू खास के पनि छैन
अहिले देखिएको चाहिँ के छ भने यो जुन दुई धारको कुरा हामीले गऱ्यौँ, एउटा अन्य भाषा अगमबाणीमा विश्वास गर्ने, अर्को नगर्ने, त्यो हुनाले मण्डलीमा विभाजन आएको कुराहरू पनि हामी कतिपटक सुन्छौँ के यो एउटा समूहले अर्को समूहलाई एक्सेप्ट नगर्ने, जस्तो कि कसैले अन्य भाषामा विश्वास गर्दैन अब अभ्यास नगर्ने मण्डलीबाट मण्डली फुटेर अन्य भाषाको अभ्यास गर्ने, अगमबाणीमा अभ्यास गर्ने मण्डलीतिर गएको पनि देखेका छौँ।
नगर्नेमा। हो, धेरै।
त्यस्तो तपाईँको मण्डलीमा कतिको भएको छ यस्तो?
अहिले हाम्रो मण्डलीमा त्यो कुरा समस्या छैन।
हजुर।
हामीले ब्यालेन्समा शिक्षा दिन्छौँ होइन, अहिले पनि दिइरहेका छौँ होइन।
हजुर।
ब्यालेन्समा जब हामी शिक्षा दिन्छौँ भने पवित्र आत्मा पनि परमेश्वर हो, अनि पुत्र येशू ख्रीष्ट पनि परमेश्वर हो, परमेश्वर परमेश्वर हो भनेर हामीले ठिक प्रकारले शिक्षा दिन्छौँ भने विश्वासीहरू भाँडिँदैन है, विश्वासीहरू भाँडिँदैन।
हजुर।
तर कतिजना चाहिँ अब बाहिरको हावा होइन, अब विभिन्न ठाउँमा गएर विभिन्न कार्यक्रममा गएर त्यो कुराहरू देखेको कारणले हाम्रो मण्डलीमा त अलिकति सेलाएको हो कि, अलिकति पवित्र आत्मालाई नमाने हो कि भन्ने कुराहरू सोच्नु स्वाभाविक हो।
हजुर।
तर हामी ब्यालेन्समा त्यसलाई लग्यौँ भने ठिक प्रकारले पास्टर अगुवाहरूले मण्डलीले शिक्षा दियो भने खासै भाँच्दैन है, जाँदैन पनि।
हजुर। हजुर।
त्यस कारणले आफ्नो विश्वासीहरूलाई आफ्नो मण्डलीमा चाहिँ आफैले नै त्यसलाई चाहिँ अब ठिक प्रकारले शिक्षा दिनुपर्दछ जस्तो लाग्छ।
तपाईँ विगत कति वर्षदेखि अथवा कुन सालदेखि तपाईँ सेवाकाई क्षेत्रमा हुनुहुन्छ? यो मैले सुरुमै सोध्न पर्ने प्रश्न हो, तर मैले अलिकति ढिलो सोधेँ।
यो चाहिँ 2058 साल राजा मरेको सालमा राजाको राजकलक सबै बितेको होइन, हत्याकाण्डपछि अनि केही महिना, एक महिना या एक दुई महिनापछि म ट्रेनिङमा गएँ।
हजुर। हजुर। हजुर।
एउटा ट्रेनिङमा गइसकेपछि मेरो पहिलो ट्रेनिङ नेहेम्या इन्स्टिच्युटमा भयो।
हजुर।
अनि 3 महिनाको ट्रेनिङ थियो। अनि त्यो ट्रेनिङमा गएर आदि ट्रेनिङ सकिसकेपछि चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ परमेश्वरको सेवाको निम्ति समर्पण गरेँ।
हजुर।
अनि येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भन्ने कुरा त्यो बेलामा तालिमबाट चिनेँ कि तालिम महत्त्वपूर्ण छ। त्यस कारणले अनि त्यसपछि मैले सङ्कल्प गरेँ, मैले अब जस्तोसुकै अवस्थामा पनि म प्रभुलाई छोड्दिनँ भनेर लागेको त्यो समयदेखि हो।
हजुर।
अनि त्यसपछि मण्डलीमा गएँ, मण्डलीमा डिकनको अभिषेक भयो।
हजुर।
त्यसपछि केही वर्षपछि बेसालम चर्चमा गयौँ। बेसालम चर्चले हामी एक्लो चर्च भएको कारणले एभरग्रिन भन्ने चर्च थियो। अनि हामीलाई साथ दिने व्यक्ति कोही नभएको कारणले गर्दाखेरि पिए थोमस सरबाट हामी ध्रुव नेपालबाट हामी पुरुषक चर्चमा हामी गयौँ र पुरुषक चर्चले चाहिँ अनि हामीलाई स्वीकार गर्यो, हामीलाई साथ दिनलाई।
हजुर। हजुर।
अनि त्यहाँ देवकुमार श्रेष्ठ, देवकुमार सर हुनुहुन्छ, अनि जोन सर हुनुहुन्छ, उहाँहरू हेर्न आउनुभयो हाम्रो चर्चमा।
हजुर।
त्यसो उहाँहरूले चाहिँ हामीलाई एउटा साथ दिएर लानुभयो।
हजुर।
त्यसपछि 2 वर्षको तालिम गरेँ होइन। त्यसपछि 2 वर्षको तालिमपछि अनि बिस्तारै सेवाकाई चाहिँ म सुरुदेखि नै गरेको, 58 सालदेखि नै गरेको, तर पास्तरी सेवा चाहिँ बेसालमको 2 वर्षको तालिम सकिसकेपछि सुरु भयो।
हजुर।
भनेपछि लगभग 15 वर्ष, 15 वर्ष हुनु, पास्टरी सेवा गरेपछि 15 वर्ष हुन लाग्यो।
यो करिब मैले अगाडि पनि भने, करिब 1.5 दशकभन्दा लामो तपाईँको पास्टर सेवाको अनुभव छ। यो 1.5 दशकमा तपाईँ बनेपामा, मलाई जानकारी भएअनुसार तपाईँ बनेपामा पनि सेवाकाई गर्नुभयो, त्यहाँबाट साँखुमा गएर लामो समय सेवा गर्नुभयो, त्यसभन्दा पछि अहिले यो ठाउँमा आएर सेवा गर्नुभएको छ।
हो, बनेपामा सुरुको हाम्रो त्यही बनेपा हो।
यो ट्राभलिङ टिचिङ अथवा ट्राभलिङ पास्टरियल मिनिस्ट्री चाहिँ के कसरी तपाईँको यो भिजन अथवा बाध्यता के हो यो चाहिँ?
हाम्रो अब बेसालममा एउटा नियम चाहिँ जहाँ हामीलाई पाइक पर्छ, जहाँ हामीलाई आवश्यक छ, हाम्रो आवश्यकता जहाँ छ अनि त्यो सबै कुराहरू हेरेर चाहिँ ट्रान्सफरको कुराहरू छ।
हजुर। हजुर।
अनि त्यसमा म पनि अब एउटा साँखु जाने मौका पाएँ होइन।
हजुर।
अब खुसी लाग्यो, अब त्यहाँ पनि एउटा सेवा, राम्रो सेवा गर्ने मौका पाएँ, एउटा अनुभव बटुल्ने मौका पाएँ, विभिन्न मानिसहरूसँग भेटघाट गर्ने मौका पाएँ।
हजुर।
अनि त्यो एउटा राम्रो अनुभव भयो एउटा। अनि त्यसपछि आएर लुमा एउटा पढ्ने क्रममा चाहिँ अलिकति नजिक यहाँ भएको कारणले फेरि यहाँ पनि हामीले त्यो सुविधा अलिकति लिनको लागि अनि त्यो प्रकारले यहाँ हामी लुमा आएको अहिले 5 वर्ष भइसक्यो।
हजुर।
यहाँ पनि धेरै अनुभवहरू अनि धेरै यहाँको घरको पूर्व इसाई एकतासँगको एउटा सहकार्यमा हामी सेवा गरिरहेका छौँ धेरै पास्टरहरूको माझमा ललितपुरमा।
हजुर।
त्यस कारणले एउटा चाहिँ अब एकै ठाउँमा बसेर सेवा गर्नुभन्दा अनि मण्डलीको निर्देशनअनुसार, मण्डलीको चाहिँ नीति नियमअनुसार चाहिँ यसरी चाहिँ ट्राभलिङ गर्दै विभिन्न ठाउँमा सेवा गर्नु चाहिँ मजा चाहिँ अर्कै रहेछ। किनभने एउटा धेरै अनुभवहरू बटुल्ने मौकाहरू मैले पाएको छु।
हजुर। के फरक पाउनुहुन्छ यो कति पास्टर अगुवाहरू, मैले नराम्रो भन्न खोजेको होइन, उहाँहरूको आफ्नै महत्त्व छ। एउटै मण्डलीमा आफ्नो एउटै चर्चमा बसेर सेवकाई गर्ने पास्टर अगुवाहरू र यसै गरी ठाउँ ठाउँमा ट्राभल गरेर अलग अलग मण्डलीमा रहेर अलग अलग मानिसहरू अलग अलग क्षेत्रमा बसेर सेवकाई गर्नको लागि चुनौती, त्यसको फाइदाहरू के के तपाईँले पाउनुहुन्छ तपाईँ त्यसरी यात्रा गर्दै ठाउँ ठाउँमा सर्दै सेवकाई गर्नुभएको हुनाले?
अब यस्तो, अब एकै ठाउँमा बसेर सेवा गर्ने हो भने केही समस्या छैन।
हजुर।
तर एउटा समस्या के हुन्छ रहेछ भने अब एउटै पास्टर, एउटै वचन, एउटै विश्वासीहरू जहिले पनि हुँदाखेरि कतिपटक अब नयाँ होइन अब स्वाद पनि चाहँदो रहेछ।
हजुर। ओहो।
यो चेन्ज भयो भने अनि अर्को कुरा हामी अब चेन्ज गर्दै जाने विभिन्न ठाउँमा जाने क्रममा चाहिँ एउटा नयाँ परिवारसँग भेट्दाखेरि फेरि भर्खरको जोस जस्तै फेरि आउने है, नयाँहरूलाई फेरि भेट्दाखेरि एउटा नयाँ प्रकारले फेरि सुरु गर्नुपर्ने विभिन्न कुराहरू त्यो छ।
हजुर। हजुर।
सेवामा चाहिँ एउटा आनन्द छ भने अर्को चुनौतीको कुरा के छ भने यसरी अब ट्राभलिङ गर्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब फेरि विश्वासीहरूलाई त्यो उनीहरूकोसँग घुलमिल हुनुलाई समय लाग्ने, अनि त्यसपछि आएर अब विभिन्न अब एकले अर्कालाई नचिन्ने होइन, अब स्वभावहरू नचिन्ने, बानी व्यवहार नचिन्ने गरेर अलिकति गाह्रो हुन्छ।
हजुर।
अर्को कुरा चाहिँ परिवारलाई चाहिँ स्थापित गर्न धेरै गाह्रो, बच्चाहरूको स्कुल अब चेन्ज भइरहँदाखेरि पढ्नलाई धेरै गाह्रो।
हजुर।
त्यो कुरा चाहिँ अहिले आएर चाहिँ त्यो अनुभव त्यो महसुस गरेको छु। तर अब जे होस् हामी जहाँ जान्छौँ प्रभुको सेवा गर्ने हो।
हजुर।
बाइबल हिसाबमा पनि अब हामी एकै ठाउँमा बसेर सेवा गर्नको लागि होइन, तर फैलिनलाई हो होइन।
हजुर।
जगतको अन्तसम्म गएर तिमीहरू चाहिँ उहाँको प्रचार गर भन्ने कुराहरू छ।
हजुर।
त्यो मौका चाहिँ मैले पाएको जस्तो लाग्छ एकदमै। अहिले चाहिँ त्यो अनुभवहरू त्यो गर्दाखेरि चाहिँ अहिले जे गरेँ ठिक गरेँ जस्तो लाग्छ।
हजुर।
बेसालम चर्चले होइन हामीलाई जे सबै हाम्रो भविष्यको लागि हाम्रो सेवाकाई राम्रो होस् भन्नेको लागि नै ती कुराहरू गरेको हो।
हजुर।
त्यस कारण त्यस कुरामा म सुरु सुरुमा अलिकति गाह्रो थियो, कतिवटा कुराहरू नमिल्दाखेरि आफ्नो ठाउँ सम्झिने, आफ्नो आफ्नो ठाउँमा त्यो हुने हुन्थ्यो।
हजुर।
तर अहिलेको हिसाबमा आएर चाहिँ अनि बेसालम चर्चले जे गर्यो होइन, हाम्रो चर्चले जे गर्यो त्यो चाहिँ ठिक जस्तो लाग्यो, सेवकहरूकै हितको लागि जस्तो लाग्यो।
हजुर। अब यो त तपाईँको व्यक्तिगत कुराहरू भए। अब सेवकाईसँग सम्बन्धित मासलाई सम्झेर कुरा गरौँ न। सेवकाईमा तपाईँले यो 1.5 दशकमा के के अनुभव गर्नुभएको छ? कतिको सङ्घर्षपूर्ण छ सेवकाई भनेको? किनभने धेरैजना अगुवा पास्टरहरूले चाहिँ आर्थिक कुराहरूलाई देखाउनुहुन्छ, कतिजनाले सेवकाईसँग जोडिएका विभिन्न सङ्घर्षका कुराहरू सम्झिनुहुन्छ। तपाईँको सम्झनामा के छ त्यस्तो सेवकाईमा के कस्तो दुःखको, के कस्तो झमेलाको अनुभव तपाईँले गर्नुभएको छ? सेवकाईसँग जोडिएको तिता मिठा यादहरूकै कार्यक्रम भएको भएर यी कुराहरूलाई पनि समेट्दै जाउँ न। तपाईँले यो 1.5 दशकमा सेवकाईसँग के कस्तो चाहिँ समस्याहरू अथवा चुनौतीहरू भनौँ न, के कस्तो चुनौतीको अनुभव सामना गर्नुभएको छ तपाईँले?
अब चुनौती त सेवाकाईमा छ नै।
हजुर।
हामी अब सेवाकाईमा अगाडि बढ्नुभन्दा अगाडि, सेवा गर्छु भन्दा अगाडि चुनौती आउँछ है भन्ने कुराहरू चाहिँ पक्का त्यो तयारी भएरै जानु पर्यो होइन।
जान्न पर्यो पहिले नै। हजुर।
म पनि त्यही प्रकारले नै गएको हो। त्यस कारणले गर्दाखेरि चुनौती आउँदाखेरि धेरै आत्तिनु नपर्ने रहेछ कि।
हजुर।
आउँछ, बिचमा आउँछ, विभिन्न कुराहरू आउँछ। आफूले गरेको सेवाको राम्रो मूल्याङ्कन नहुँदाखेरि, आफूले गरेको सेवाको त्यो अब त्यो जस नदिँदाखेरि होइन, अब कति विश्वासीहरूलाई जति सिकाउँदाखेरि पनि विश्वासीबाट कतिपटक त्यो कतिवटा हुन्छ नि, हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक प्रकारले हेर्दाखेरि अनि तुच्छ प्रकारले कतिजना हेर्छन् भने कतिजना आदर गरेर हेर्दाखेरि होइन, अब धेरै चुनौतीहरू छ।
हजुर। हजुर। अँ।
कतिपटक अब होइन, अब विश्वासीहरूलाई केही समस्या भयो भने पास्टरकै टाउको दुख्ने हो, बित्यो भने पास्टरकै टाउको दुख्ने हो, बिरामी भयो भने पास्टरकै टाउको दुख्ने हो, दौडिनु पऱ्यो, गर्नु पऱ्यो।
अँ। हजुर।
अनि कतिपटक चाहिँ अब नहुँदाखेरि होइन धेरै गाह्रो त हुन्छ, चुनौती त आउँछ।
अँ। हजुर।
अनि अब कति बाहिरबाट पनि कतिवटा चुनौतीहरू आउँछन् होइन।
हजुर।
अब अघि तपाईँहरू भन्नुभयो आर्थिक कुराको चुनौती, त्यो त आउँछ नि, तर ती सबै कुराको सामना गर्छु भनेरै सेवाकाईमा लाग्नु पर्यो।
अँ। हजुर।
अब सेवाकाईमा लाग्ने अनि चुनौती चाहिँ व्यवहार स्वीकार नगर्ने भयो भने चाहिँ सेवा गर्न सक्दैनौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि ती धेरै कुराको सामना गरेको छु र ती कुरा सामना गरेकोले आज म यो स्थानमा छु।
अँ। हजुर। तपाईँले कुरा कोट्याइहाल्नुभयो, जस नदिने कुराहरू सेवकाईको क्षेत्रमा धेरै हुने कुराहरू धेरैजनाले मलाई भन्नुभएको, मैले जति पनि अगुवाहरूलाई भेट्छु, पास्टरहरूलाई, सेवकाई गर्नेहरूलाई भेट्छु, उहाँहरूले भन्नुहुन्छ जस दिँदैनन् विश्वासीहरूले, त्यो उनीहरूकै लागि काम गर्यो, वचन प्रचार गर्यो, तर पनि उनीहरूले नराम्रो भन्छ, मन दुख्छ भन्ने कुराहरू धेरैबाट सुनिन्छ।
छ।
अर्को कुरा भनेको आर्थिक कुराहरूको पनि तपाईँले कुरा गर्ने हो। सेवकाई गर्नेहरू अब कुनै कुनै मण्डलीले थोर बहुत खर्चको रूपमा पकेट खर्च हेरेको हुन्छ, नत्र भने खासै कमाइ हुँदैन अगुवा पास्टरको फुल टाइम सेवकाईमा लागिसकेपछि। यस्तो विभिन्न किसिमका अभावहरू, एक त कमाइ छैन, खाँचोको कुराहरू, त्यसमाथि विश्वासीहरू आफूले जसलाई जसको निम्ति, जसको भलोको निम्ति काम गरिरहेको, वचन प्रचार गरिरहेको, जीवन अर्पण गरिरहेको, उनीहरूले नै आफ्नो दुःख नबुझ्दिँदा, जस नदिँदाखेरि त्यो मनमा तिक्तता आउँछ नि, काम यो छोडिदिउँ जस्तो। तपाईँलाई कतिको हुन्थ्यो त्यस्तो कुराहरू चाहिँ, सेवकाईलाई छोडौँ, बाहिर जाउँ अथवा अरू कुनै काम गरौँ जस्तो कतिको महसुस भयो हजुरलाई चाहिँ?
यस्तो चुनौतीहरू आउँदाखेरि कतिपटक अब सेवा नै छोड्छु भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ आएन।
हजुर।
कहिलेकाहीँ मुखले चाहिँ त्यो बोल्ने कुरा चाहिँ आउँथ्यो, अब के हो यस्तो भन्ने कुराहरू जति गरे पनि नहुने होइन भन्ने कुराहरू चाहिँ आउँथ्यो।
हजुर। अँ, अँ।
तर सेवा मनदेखि त सेवा छोड्नु जस्तो लाग्दैन, किनभने अब आर्थिक कुराको अभाव भए तापनि विभिन्न मानिसहरूले अब आफूले भने जस्तो नगर्दा कतिवटा जस नदिँदा भने भनौँ, अर्को कुरा अर्को अब गरेको कुरालाई पनि कतिपटक होइन स्याबास नदिँदा होइन होइन नि हुन्छ नि होइन, नसम्झिँदाखेरि चाहिँ दुःख लाग्छ अनि मनमा अलिकति खिन्नता पनि आउँछ, मन पनि दुख्छ।
हजुर। हजुर। हो नि, हुन्छ नि। हजुर। हजुर। हजुर।
तर हामीले यसुलाई हेरेको कारणले गर्दाखेरि यसुबाट चाहिँ फेरि हामीले उत्साह पाउँछौँ क्या, यसुबाट उत्साह पाउँछौँ।
अँ।
यसुले नि क्रुसमा टाँगेर मर्नुभयो होइन, क्रुसमा टाँग्नुभयो, गाली गर्दा गर्नुभयो, ठुकियो, कुट्यो, पिट्यो, स्वर्गको एउटा परमेश्वर होइन भएर पनि संसारको मानिसहरूको, तुच्छ मानिसहरूको गाली बेइज्जत सहन आउनुभयो भने हामी को हो र?
हजुर। हजुर।
त्यो सम्झेपछि एक प्रकार फेरि त्यो आनन्द आउँछ क्या। त्यस कारणले फेरि गर्नुपर्छ भनेर फेरि लागिपर्छौँ होइन, फेरि लागिपर्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो अप एन्ड डाउन भइरहन्छ। तर सेवाकै नै छोड्छु, अब म अर्कै काम गर्छु, अब म विदेशै गएर कमाउँछु, घर बनाउँछु, जग्गा किन्छु भन्ने कुरा चाहिँ कहिले पनि आएन।
हजुर।
सायद मैले अब समर्पण आफूलाई आफूलाई गरेको कारणले पनि होला।
हजुर।
कसैले मलाई घचारेर, कसैले मलाई अब गर्नैपर्छ जबरजस्ती गरेर गरेको भए अर्को कुरा हुन्थ्यो होइन।
हजुर।
हुन त अब मलाई दोहोऱ्याउने थुप्रै व्यक्तिहरू छ, साथ दिने पनि थुप्रै व्यक्ति छ, त्यो कारणले पनि एउटा उत्साह छ।
हजुर। हजुर।
एक प्रकारको निराशा बनाउने व्यक्तिहरू पनि छ भने एक प्रकारको अर्को व्यक्तिहरू छ जो चाहिँ साथ दिने व्यक्तिहरू पनि छ, दुइटै ब्यालेन्स छ क्या।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अनि अभावमा पनि अब कतिजना अब विश्वासीहरूले कति कहिले केही कहिले केही कहिले केही ल्याइदिन्छ अहिले होइन, एउटा आदर दिन्छ होइन।
हजुर।
अब त्यो कारणले गर्दाखेरि पनि एउटा त्यो विश्वासीहरूको मायाले पनि अनि सेवाकाई छोड्न चाहिँ मन लाग्दैन।
हजुर।
दुई चारजना त्यस्तो हुन्छ जहाँ पनि।
हजुर। यो मान्छेहरूले जस नदिने कुरै हुँदै गर्दा पावलले तिमोथीको मण्डलीहरूलाई हुनुपर्छ, मलाई जहाँसम्म थाहा याद छ, तिमोथीलाई लेखेको पत्रमा उसले के भन्छ भने वचन बाँड्नेसँग हरेक असल कुराको बाँडचुँड गर्नुपर्छ।
अथवा आफ्नो अगुवाहरूलाई आदर गर्नुपर्छ भनेर बाइबलमा धेरैचोटि लेखेको छ।
गलाती 6 अध्याय।
पावलले पनि त्यो पटक पटक आफ्नो मण्डलीहरूलाई पत्र लेख्दाखेरि त्यो पटक पटक उल्लेख गरेको हामी पाउँछौँ। तर आज मण्डलीहरूले चाहिँ त्यही बाइबल पढ्छ, त्यही पदलाई पढ्छ, तर पनि मण्डलीका विश्वासीहरूले चाहिँ आफ्नो अगुवालाई आदर गर्न जानेको हुँदैन। काहीँ न काहीँ अगुवाहरूप्रति गुनासो गरिरहेको, गनगन गरिरहेको, उनीहरूबाट रिसाइरहेको हुन्छ। किन होला यो? किन अगुवाहरूले राम्रोसँग जीवन जिउन नसकेर हो अथवा अगुवाहरूले उनीहरूलाई राम्रोसँग शिक्षा दिन नसकेर हो? किन जस्तो लाग्छ तपाईँलाई?
एक हिसाबले त अब एउटा शिक्षा नै हो होइन।
हजुर।
अब एउटा मानसिकता के छ भने अब क्रिस्चियन भइसकेपछि अब विदेशबाट पैसा आउँछ, अनि अब पहिला पहिला त सुसमाचार प्रचारको लागि अमेरिकाबाट अनि विभिन्न अहिले चाहिँ कोरियाबाट धेरै सपोर्टहरू आइरहेको छ होइन नेपालमा।
हजुर।
अनि हाम्रो मण्डलीमा पनि कोरियाबाट धेरै, कोरिया चर्चबाट धेरै सपोर्टहरू भन्नुको मतलब कहीँ यसो भवन बनाउनुको लागि होइन, कुनै सहयोगको लागि, अनि लकडाउनमा कतिवटा होइन अब राहतको लागि भनेर त नआएको होइन, आयो होइन, उहाँहरूले जुन गर्नुभएको छ।
हजुर।
अनि पहिला पहिला पनि त्यही अब धेरै विदेशबाटै अब सुसमाचार प्रचारको लागि आएको कारणले गर्दाखेरि सुरुदेखि मानिसहरूको कन्सेप्टमा के भयो भने, त्यो दिमागमा के भयो भने विदेशबाट आइहाल्छ नि, किन हामीले दिनु पर्यो, किन हामीले दिनु पर्यो भन्ने त्यो सायद त्यो कन्सेप्ट अहिलेसम्म पनि त्यो विचारधारामा बोकिरहेको जस्तो लाग्छ।
हजुर। विश्वासीहरूको बिचमा नि त्यो विचार छ। हजुर।
तर अब त मण्डली चाहिँ अब चाहिँ मण्डलीले पास्टरले पाल्नुपर्छ भन्ने हाम्रो विचार छ होइन, विश्वासीहरूले नै पास्टरलाई पाल्नु पर्यो।
हजुर।
अब जहिले पनि विदेशीहरूबाट आउँदैन नि, अब सुरु सुरुमा त आयो किनभने क्रिस्चियन थिएन नेपालमा, बाहिरबाट नआइकन त होइन, बाहिरबाट आयो, यो सुसमाचार लिएर आयो, त्यस कारणले मानिसहरूमा चाहिँ त्यो कुराहरू चाहिँ फैलेको हो, सहायता पनि गर्यो, त्यस कारण यिनीहरूले गर्दो रहेछ हामीले किन गर्ने भनेर विश्वासीहरूको मनमा पनि त्यो कुराहरू होला, त्यही भएर पास्टरलाई नदिनु कारण त्यो पनि होला।
बाइबलको शिक्षा पनि त्यही हो। हजुर। हजुर। हजुर।
तर अहिले दिन थालेको छ है, फेरि अहिले चाहिँ पास्टरलाई दिन थालेको छ।
हजुर।
अहिले मलाई उनीहरू कहीँ जानु पऱ्यो भने हाम्रो विश्वासीहरूले होइन 500 1000 भए पनि यसो ल है पास्टर बा यसो बाटो खर्च भनेर दिन्छन् होइन, कसैले जुत्ता किनिदिन्छन्, कसैले अब एउटा केही सर्टहरू लुगाहरू किनिदिन्छन्,
हजुर। हजुर। हजुर।
त्यो कुराहरू अहिले चाहिँ छ। अब चाहिँ बिस्तारै हामी सिकाउँदैछौँ। अनि दशांश भेटीहरू विश्वासीहरूबाटै आउँछ, जहिले पनि विदेशबाट आउँदैन होइन।
हो।
सुरु सुरुमा आए सुरु सुरुको दिनमा, तर अहिले सधैँभरि उनीहरूको आशामा बस्नु भएन।
हजुर।
मण्डली, नेपालको मण्डली चाहिँ नेपालकै विश्वासीहरूको दशांश भेटी तिनीहरूबाट नै चल्नुपर्छ।
हजुर।
हामीले त्यही शिक्षा दिइरहेको छौँ अहिले।
अब यो जुन विश्वासीहरूबाट यसरी यो गर्दै गर्दा तपाईँले भन्नु पनि भइसक्यो, अगाडि अगाडि चाहिँ सुरुवाती दिनहरूमा चाहिँ बाहिरबाट सपोर्टहरू भएको कारण अहिले इसाई मण्डलीहरूमा मात्रै होइन बाहिरको मान्छेहरूले पनि त्यही भएर भनेको हुनुपर्छ, क्रिस्चियनहरूलाई चाहिँ बाहिरबाट डलर आउँछ अरे, यस्तो रे उस्तो रे भनेर।
हो,
अब तपाईँ यो करिब 1.5 दशक लामो तपाईँको पास्टरीय सेवाको यात्रा छ, धेरैजना तपाईँको पास्टर साथीहरू छन्, धेरै पास्टरहरूसँग तपाईँ घुलमिल हुनुभएको छ, सँगै सहकार्य गर्नुभएको छ, धेरै ठाउँमा सेवकाई गर्नुभएको छ। के छ त पास्टरीय सेवकाई गरेर जीवन जिउने, आफ्नो परिवार बालबच्चालाई पाल्ने वातावरण नेपालमा छ कि छैन? त्यो अवस्था छ कि छैन? के छ अहिलेको वर्तमान अवस्था?
मैले अघि भने अब मैले सेवा गरेदेखि आजसम्म म पालिरहेको छु, मेरो नानीहरू पालिरहेको छ।
हजुर। हजुर।
परमेश्वरले भोकै कसैलाई पनि मार्नु दिँदैन।
हजुर।
यहाँ लुमा आएर पनि लामो सेवाकाईमा अन्तरमा धेरै त्यस्तो उतार चढाव आए होइन।
हजुर।
अब कति विश्वासीहरूले दिएको मुठीदान चामल खाएर पनि हामीले जीविका चलाएका छौँ,
पैसा नभएको कारण। हजुर।
जीविका चलाएका छौँ, नभएको होइन।
हजुर।
कहिलेकाहीँ गाडी भाडा नभएर, पेट्रोल नभएर पनि हामी हिँडिरहेका छौँ
हजुर।
होइन।
हजुर।
अभाव छ, आफ्नो ठाउँमा छ, तर पनि म भन्छु परमेश्वरको सेवा गर्नलाई परमेश्वरले कहिले पनि भोको नाङ्गो राखेर बेइज्जत प्रकारले उहाँले छोड्नु हुँदैन।
हजुर। हजुर।
यो चाहिँ पक्कामा विश्वास छ। काहीँ न काहीँबाट केही न केही परमेश्वरले गर्नुहुन्छ, व्यवस्था गर्नुहुन्छ।
हजुर। सेवकाई गर्दै गर्दा अब अलिकति कुराहरू त तपाईँले मुठीदानको भेटीहरूबाट अथवा मुठीदानको चामलहरूबाट खान परेको कुराहरू पनि अलिकति कोट्याइहाल्नुभयो, त्यही भएर यो प्रसङ्गमा मैले अर्को प्रसङ्ग उठाएँ।
हजुर हजुर।
यसरी सेवकाईमा लागिसकेपछि यस्तै दुःखको कुनै दिनहरू छ त्यस्तो तपाईँलाई सेवकाईसँग लाग्दै गर्दा अन्तको दिनसम्म मैले यस्तो दिन पनि पार गरेर आएँ भन्ने तपाईँलाई त्यो कति कुराहरू मानसपटलमा अथवा हृदयमा मनमा बिजेर बसेको हुन्छ नि, सेवकाई गर्दाखेरि मैले यो दिन पनि देखेको छु, यस्तो दुःख पनि भोगेको छु भन्ने हुन्छ नि, त्यस्तो केही छ तपाईँलाई एकदम सम्झिराख्ने, अब त्यो दुःखलाई फेरि पछि गर्वको रूपमा लिन सकिन्छ, त्यस्तो केही छ तपाईँको?
अब यस्तो नभएको त होइन, धेरै छ। त्यस कारणले पनि अब सम्झिराख्ने एउटै कुरा चाहिँ छैन,
हजुर। थुप्रै त्यस्तोहरू।
थुप्रै छ, तर सम्झिराख्ने चाहिँ एउटै कुरा छैन। धेरै पार गरियो, धेरै कुराहरू अब अनुभव गर्दै आइयो।
हजुर हजुर हजुर
त्यस कारणले एउटै कुरा मात्रै भइरहेको भए चाहिँ सम्झिनु सजिलो हुन्थ्यो, तर थुप्रै कुराहरू छ।
हजुर
त्यस कारणले यही मात्रै हो भनेर चाहिँ सम्झिने खास केही पनि छैन।
हजुर
छ त्यस्तै तितामिता कुराहरू थुप्रै छ होइन।
हजुर
त्यस कारणले अब त्यस्ता कुराहरू त नभएको होइन, मेरो जीवनमा मात्रै होइन, हरेकको जीवनमा हुन्छ।
हजुर छ। हजुर
हरेकको जीवनमा सेवा गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ कति बाल तिर्न नसकेर समस्या भएकाहरूको छन्, कति चामल नभएको समस्याहरू छन्, कति पास्टरहरूको अब मैले देखेको छु होइन, चामल नभएर होइन अब पाहुनाहरू आयो भने पनि अब उपवास बसेको भनेर भनिदिन्छन् होइन।
हजुर।
अब त्यस कुराहरू छ, खानु चामल छ, मैले अघि नै भने होइन, मुठी चामल पनि थिएन, सबै कुरा थियो होइन।
खाने चामल नभएको कारण तपाईँले पनि त्यस्तो भोग्नु भएको छ? हजुर। एक दुईवटा किस्सा सुनौँ न, एक दुईवटा किस्सा सुनौँ न यस्तो दुःखको।
मुठी अब मुठीदानको त्यो एउटा विश्वासीले चाहिँ एउटा विश्वासीले ल्याएको मुठीदान थियो होइन, त्यो दुई छाक पुग्थ्यो, त्यो दुई छाक खाएँ होइन।
हजुर। अँ
अब पैसा अलिकति नआउने भएको कारणले अब फेरि म चाहिँ अब बाँकी ल्याएर खाने चलन छैन होइन।
अँ हजुर
अब बाँकी ल्याएर खाने गर्ने भनेर त्यो सेवा गरेपछि त्यो मन त्यहाँदेखि हरायो क्या, त्यो बाँकी ल्याएर नखाने, प्रभुले दिनुहुन्छ भने खाने, नभए नखाने भनेर।
हजुर अँ
त्यस कारणले त्यो मुठी दान थियो, त्यो बेला पकाएर खाइयो, दुई छाक खाइयो।
हजुर
त्यसपछि तेस्रो दिनपछि कसैले थाहा पाएर चाहिँ चामल सामल ल्याइदियो। त्यो घटनाहरू छ। यो चाहिँ अब सबैको घटनाहरू छ, थुप्रै छ अब यस्तो कुराहरू।
हजुर हजुर। यस्तो सेवकाई गर्दै हजुर अफकोर्स यो
तर आनन्द छ है फेरि एकदमै। एउटा विश्वासीले एउटा एक मुठी साग दिँदाखेरि पनि यति आनन्द लाग्छ कि, अरे एकदमै आनन्द लाग्छ।
हजुर। यो जुन कुराहरू उठिरहेको छ मलाई यो हुन त दुःखले हिजोको दिनमा गरेको दुःख भोलिको दिनमा गएर गर्व बन्छ, मैले यो दिन पनि पार गरेर मैले ख्रीष्टको लागि केही गरेँ भन्ने त्यो एउटा उदाहरण बन्छ।
हो हो नि।
यो कतिपटक आर्थिक अभाव छ सेवकाई गर्नेहरूलाई, अघि हामीले कुरा गरिहाल्यौँ कमाइहरू छैन, सेवकाईबाटै केही पकेट खर्च पाइन्छ, त्यसैबाट जीवन चलाउन पर्ने, परिवार धान्न पर्ने अवस्थाहरू छ यहाँ। अब यसरी परिवारहरू चलाउँदै गर्दा तपाईँले आफ्नो साथी सर्कलमा अरू अरू सहयात्री अथवा समकालीन पास्टरहरूमा कतिपटक भाडा तिर्न नसक्ने कुराहरू होला, कतिपटक खान नसक्ने, खानेकुरा किन्न नसक्ने कुराहरू होला, त्यस्तो कारणले लाजमा परेको, शर्ममा परेको अथवा त्यस्तो कारणले सेवकाई छोडेको केही त्यस्तो उदाहरणहरू थाहा पाउनु भएको छ हजुरले?
त्यस्तो कारणले सेवाकाई नै छोडेर हिँडेको चाहिँ मलाई थाहा छैन, तर कतिजना त छ पनि होइन, नभएको होइन।
हजुर हजुर
तर अब खासै बोलावट पाएर प्रभुको सेवा गर्छु नै भनेर हिँड्ने व्यक्तिहरू चाहिँ जस्तोसुकै अवस्थामा पनि अहिले सेवा नै गरिरहेको छ। छन् त छ होला, तर त्यति याद अहिले छैन।
हजुर हजुर
तर जति मैले देखाएको छु, जतिसुकै दुःखमा पनि, कष्टमा पनि, सतावटमा पनि, अभावमा पनि सेवा गर्नेहरू अहिले राम्रो सेवा गरिरहेको व्यक्तिहरू छन्।
हजुर।
तर कति अब त्यो अब सेवा गर्दा कतै अभाव पर्यो, समस्या भयो, बाल तिर्न पुगेन भनेर सेवा छोड्नेहरू त अब बोलावटै भएको छैन भन्छु म त।
होइन, एउटा परिवारमा त्यो टर्चर पनि त हुन्छ नि, आफ्नो बच्चा भोकै बसेको, आफ्नो श्रीमती भोकै बसेको, अथवा आफ्नो परिवारमा बाआमा हुन्छ, अरू कोही भोको बसेको, त्यो कुरा त मान्छेले देख्न सक्दैन।
पहिला सुरुमा आर्थिक कुरा।
त्यो हुनाले होइन मैले परिवारको लागि पनि गर्नुपर्छ भन्ने त्यो बोझ कतिलाई त हुन्छ। त्यस्तो साथी सर्कलमा त्यस्तो कुराहरू चाहिँ कतिको?
तर म भन्छु त्यही त, प्रभुको सेवा गर्नेहरूलाई प्रभुले ज्याला दिनुहुन्छ नि।
हजुर हजुर
चर्चले दिनु नसक्ला, विश्वासीले दिनु नसक्ला, प्रभुले दिनुहुन्छ।
हजुर
त्यस कारणले यो प्रभुको सेवा गर्नेलाई बेइज्जत प्रकारले अघि मैले भने होइन, खानै नपाउने, लाउनै नपाउने, होइन भनेर त्यो बेज्जत हुने, बिचरा प्रभुको सेवा गरेर भनेर भन्ने कुरा चाहिँ मैले देखेको छैन।
हजुर हजुर।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ उहाँको सेवा गर्नेहरूलाई उहाँले त्यो अवस्थासम्म चाहिँ पुऱ्याउनुहुन्न।
हजुर।
केही समय पुऱ्याउला, तर सेवा नै छोड्नै पर्ने हिसाबले छोड्नु चाहिँ पुऱ्याउनुहुन्न। अहिले सेवा छोड्छ भने त्यो खानै नपाएर लाउनै नपाएर चाहिँ होइन, अरू नै कारणले सेवा छोड्छ होला।
हजुर। हजुर।
बोलाएर नपाएको कारणले गर्दाखेरि, केही आफूले भने जस्तो गरेर नपाएको कारणले गर्दाखेरि सेवा छोडेको अर्कै कुरा हो, त्यो आफ्नै उसकै स्वार्थपनले हो।
हजुर। हजुर। हजुर।
तर अब प्रभुको सेवा गर्दा गर्दै खान नपाएर चाहिँ सेवा छोडेको चाहिँ खासै त्यो चाहिँ मेरो विचारमा हुँदैन जस्तो लाग्छ।
अब मैले कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसक्यौँ, हामी समय रेखाभित्र भएको कारण कार्यक्रमलाई बिस्तारै छुट्याउन पर्ने अवस्था छ।
हजुर
मैले जान्न चाहेको चाहिँ अब हामी 21औँ शताब्दीको मण्डलीहरू हौँ।
हजुर।
अब मार्टिन लुथरले जसरी एउटा प्रोटेस्टेन्ट अभियान चलाएपछि मण्डली जगतमा एउटा ठुलो छलाङ त्यसले मार्यो, धेरै मानिसहरू इसाई भए। अहिले मण्डलीहरूमा विभिन्न किसिमका त्यही प्रोटेस्टेन्टकै नाममा विभिन्न किसिमका विकृति, विसङ्गति, विभिन्न किसिमका डिनोमिनेसनहरू आइरहेछन्। यी कुराहरूले मण्डलीहरूमा कतिको चुनौती थपिएको महसुस गर्नुभएको छ हजुरले?
अब मण्डलीमा चुनौती छ, विभिन्न प्रकारको शिक्षाहरू संसारमा छन् र अहिले सामाजिक सञ्जालमा पनि अब मानिसहरू को पहुँच, विश्वासीहरूको पहुँच पुगिसकेको छ।
हजुर। हजुर।
त्यस कारणले पनि असर नपारेको होइन, असर पारेको छ। अनि अब आफ्नो मण्डलीमा चाहिँ सन्तुष्टि नभएर होइन, अनि अरू अरू मण्डलीमा चाड्ने, अरू अरू विश्वासीहरू, अरू अरू पास्टरहरूको अनि पछि लाग्ने, अनि कार्यक्रमहरूको पछि लाग्ने, यस्तो छाडापना चाहिँ अहिले मण्डलीमा चाहिँ आएको छ होइन।
हजुर। हजुर। यो धेरै ठाउँमा गुनासो मैले सुनेको, अहिले मानिसहरूले आफ्नो स्थानीय मण्डलीको पास्टर अगुवालाई भन्दा पनि युट्युबको सामाजिक सञ्जालको पास्टर र प्रोफेटहरूलाई बढी विश्वास गरे भन्छ।
हो, एकदमै एकदमै।
यसले तपाईँको मण्डलीमा कुनै असर पारेको छ यस्तो?
हाम्रो मण्डलीमा नि नपारेको त होइन, पारेको छ, तर धेरैलाई पारेको छैन।
हजुर। हजुर।
हामी अब तिनीहरूलाई चाहिँ व्यक्तिगत भेटेर चाहिँ हामी सल्लाह दिन्छौँ, व्यक्तिगत भेटेर शिक्षा दिन्छौँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो मण्डली नै छोड्नुपर्ने अवस्था आएर त्यो चाहिँ त्यस्तो प्रकारको चाहिँ भएको छैन।
अब धेरैजनाले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, त्यस्तै किसिमको विश्वासीहरू जो चाहिँ आफ्नो मण्डलीको पास्टरले बोलेको वचनभन्दा युट्युबमा अरू कुनै अपरिचित व्यक्तिले बोलेको वचन राम्रो लाग्छ, उनीहरूले दिएको प्रोफेसी राम्रो लाग्छ, त्यो उनीहरूले उनीहरूको त्यो एक किसिमको भक्त जस्तो भएको मण्डलीहरू हामीले देखेका छौँ।
हो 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 हो
त्यस्तो मानिसहरू आज धेरैले हामीलाई हेर्दै हुनुहुन्छ यति बेला। मैले माफी माग्छु तपाईँहरूलाई, मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, आफ्नो आस्था आफ्नो विचार आफ्नो ठाउँमा छ।
हो।
त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ हजुरले सल्लाह दिनु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ, जो चाहिँ सामाजिक सञ्जालमा देखेका प्रोफेट र पास्टरहरूलाई राम्रोसँग नचिनिकन नबुझिकन विश्वास गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई आज मण्डलीमा ठुलो विवाद, ठुलो विभाजन देखिएको कुराहरू हामीले सुनेका छौँ त्यस्तो कारणले।
म के भन्न चाहन्छु भने अब विभिन्न प्रकारको शिक्षाहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर।
अब त्यो रोक्न सक्दैन हामी, होइन।
हजुर।
उनीहरूको पनि आफ्नो विचार हुनसक्छ, आफ्नो शिक्षा हुनसक्छ, उहाँहरूलाई ठिक लाग्न सक्छ, उहाँहरूले दिनुभयो।
पक्कै पनि। हजुर। हजुर।
तर लिने व्यक्ति र हेर्ने व्यक्तिहरूले पनि यो विचार गर्नु पर्यो कि बाइबललाई हेरेर यो ठिक हो कि बेठिक हो, सही छ कि छैन, उनीहरूको जीवनीलाई हेर्नु पर्यो, उनीहरूको वास्तविक सेवाकाईलाई हेर्नु पर्यो, होइन, उनीहरूको चरित्रलाई हेर्नु पर्यो, होइन।
हजुर। हजुर। हजुर।
त्यो वचन मात्रै मिठो बोलेर त भएन, उनीहरूको जीवन चाहिँ कस्तो छ त, उनीहरूको चरित्र कस्तो छ त भन्ने कुराहरू नबुझिकन सिधै उनीहरूको कुरालाई विश्वास गर्नुभन्दा आफ्नो पास्टरलाई सोध्ने, यस्तो यस्तो कुरा छ पास्टर भए के गर्ने, यो यसले के भन्नु खोजेको, यहाँ हाम्रो अलिकति के हाम्रो नमिले कि उनीहरूको नमिले भनेर पास्टरसँग सल्लाह गर्ने, मण्डलीसँग सल्लाह गर्ने गर्यो भने तपाईँले ठिक शिक्षा पाउन सक्नुहुन्छ।
हजुर।
अरू कुरा त हाम्रो मापदण्ड भनेको चाहिँ बाइबलै हो है।
हजुर।
ती बाइबललाई हामीले राम्रो प्रकारले हेऱ्यौँ भने हामी बाहिर जानै पर्दैन, अरू सामाजिक सञ्जालको कुराहरू हेर्नै पर्दैन।
हजुर।
आफ्नो पास्टर अगुवाहरूसँग नजिक हुनुहोस्, आफ्नो पास्टर अगुवाहरूलाई प्रश्न उत्तर गर्नुहोस्, त्यो भयो भने तपाईँले ठिक शिक्षा पाउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु।
अब यो त रह्यो चुनौतीका कुराहरू जुन सामाजिक सञ्जालका अहिलेका विभिन्न किसिमका शिक्षा प्रचारका कारणले मण्डलीहरू झुटो शिक्षामा फँसेकोहरू, यो चुनौतीका कुराहरू भयो।
हो
अब 21औँ शताब्दीको मण्डलीहरूमा जुन त्यो पहिलो शताब्दीका मण्डलीहरू जुन सङ्घर्ष गरे, अहिलेको मण्डलीहरूले त्यो सङ्घर्ष गर्न परेको छैन।
यो हामीले साधारण रूपमा बुझ्न पर्ने।
हो।
अब 21औँ शताब्दीका मण्डलीहरूलाई चाहिँ ख्रीष्टको राज्य प्रचार गर्नलाई अथवा काम गर्नको लागि विभिन्न कुराहरू सेवकाईसँग सम्बन्धित रहेर कामहरू विभिन्न क्षेत्रमा गर्नको लागि अवसरहरू चाहिँ के के कुराहरू छन् जस्तो तपाईँले महसुस गर्नुभएको छ यो विशेष गरी 21st century, यो 21औँ शताब्दीमा?
अहिलेको समयमा चाहिँ अब धेरै माध्यमहरू छ। पहिला त अब मिडिया थिएन, पहिला चाहिँ अब पत्र पत्रिकाहरूमा पनि अब क्रिस्चियनको बारेमा राख्न पाउँदैन थियो होइन, राख्यो भने पनि डर त्रास हुन्थ्यो।
हजुर हजुर हजुर
अब अहिलेको समय भनेको एउटा स्वतन्त्रताको समय जस्तो लाग्छ। अहिले चाहिँ एकदमै स्वतन्त्रता छ।
हजुर
अहिले मिडियामा पनि तपाईँले अब सुसमाचारको कुराहरू राख्न सक्नुहुन्छ होइन।
हजुर
अहिले अब तपाईँले पत्र पत्रिकाहरूमा थुप्रै क्रिस्चियन पत्र पत्रिका छ, त्यहाँबाट तपाईँले आफ्नो कुराहरू राखेर सुसमाचार कुराहरू अनि वचनका कुरा राख्न सक्नुहुन्छ।
हजुर
अहिले धेरै माध्यमहरू छ होइन। तपाईँ एउटा मोबाइल एउटा भाँडो भयो भने अहिलेको अहिले लाइफ दिएर पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ, थुप्रै छ।
हजुर
तर मिडियालाई ठिक प्रकारले प्रयोग गर्नु पर्यो, गलत प्रकारले प्रयोग गर्नु भएन होइन। अनि अर्को कुरा चाहिँ अब हामी व्यक्तिगत अब भेटेर पनि हामी सेवा गर्न सक्छौँ। विभिन्न माध्यमहरू छ, तर माध्यमहरू त्यो माध्यमहरूलाई ठिक प्रकारले प्रभुको सेवाको निम्ति प्रयोग गऱ्यौँ भने अनि नेपालमा मात्रै नभइकन संसारभरि नै एउटा प्रभुको राम्रो सेवा, एउटा प्रचारको कामहरू हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हामी कार्यक्रमको बिल्कुलै अन्तिममा छौँ। अहिले यति बेला हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, विशेष गरी कार्यक्रम सेवा संवाद भनिसकेपछि कति सेवाकाई गर्ने व्यक्तिहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ र कति सेवा लिने विश्वासीहरूले पनि हेर्दै हुनुहुन्छ।
हजुर।
यति बेला उहाँहरूलाई तपाईँ अन्तमा के सन्देश दिन चाहनुहुन्छ यो भिडियो सन्देश मार्फत, यो कार्यक्रम मार्फत?
तपाईँ यदि सेवा गर्नलाई उत्रिनु भएको छ, सेवा गर्दै हुनुहुन्छ भने एउटा इमान्दारितामा प्रभुको सेवा गर्नु आवश्यकता छ र आफूलाई आफूलाई समर्पण गरेर अनि उहाँको बोलावटलाई थाहा पाएर अनि आवश्यकतालाई थाहा पाएर तपाईँको आवश्यकता कहाँ छ त्यो ठाउँ थाहा पाएर चाहिँ त्यो ठाउँमा सेवा गर्नु अनि त्यो ठाउँमा सेवा पुर्याउनु अति नै आवश्यकता छ।
हजुर।
त्यस कारणले आफूलाई चाहिँ परमेश्वरकोमा उहाँकै सेवाको निम्ति होइन आफूलाई समर्पण गऱ्यौँ भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा सेवाकै जतिको आनन्द कुरा, सेवाकै जतिको होइन त्यो असल कुरा चाहिँ केही पनि छैन। यो चाहिँ एकदमै उत्तम छ। उहाँको सेवा गर्नु जतिको होइन, हामी त राजाहरूका राजाको सेवा गर्दैछौँ, चान्चुने व्यक्तिको सेवा गरेका छैनौँ, यो संसारको सृष्टिकर्ताको सेवा गर्दैछौँ, चान्चुने व्यक्तिको सेवा गरेका छैनौँ।
हजुर हजुर।
त्यसकारण त्यो नाम लिनु पनि एउटा असल कुरा हो। त्यस कारणले परमेश्वरको सेवा गर्नु भनेको चान्चुने कुरा नठान्नुहोस्। तपाईँ असल सेवा गर्दै हुनुहुन्छ, दुःखमा, कष्टमा, सतावटमा, अभावमा, समस्यामा, जस्तोसुकै अवस्थामा पनि स्थिर रहनुहोस्, सेवा गर्दै जानुहोस्। तपाईँलाई प्रभुले हेर्नुहुन्छ, तपाईँलाई प्रभुले सहायता गर्नुहुन्छ। म यही भन्न चाहन्छु।
हुन्छ, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। जय मसीह सबैलाई।